हामी चाहिँ कतिवटा दुईवटा ग्रुपमा विभाजन भइसकेको छौँ। हामी केहीजना चाहिँ, मेरो पाँचजना चाहिँ हामी पोखरा, यता स्पाइडरम्यानको गुन्डा चाहिँ धरान।
धरान हो, धराने
स्यान्डम्यान क्या। यो टी सर्ट देख्नु बित्तिकै मलाई स्यान्डम्यानको याद आइहाल्छ क्या।
ग्रन्ज हो नि।
ग्रन्ज रहेछ त, बबाल रहेछ त। अस्ति राति चाहिँ जोतको दिएको थियो, खोइ त हेर्दा उज्यालोमा चाहिँ हो, ल यस ल ए, खुट्टा हल्का उचालेर ल है। हामी एक, दुई, ब्लडी तिन, म चार, अनि खोइ छोटे कहाँको छैन रहेछ त। ए यहाँ अर्को छोटे, यो छोटे पनि जान्छ पोखरा हामीसँग। अनि अर्को छोटु छ।
ट्रिप सुरु
हो, छोटु।
नाम मात्रै छोटु।
एक्साइटेड होइन?
यो नाम मात्रै छोटु हो।
सबसे
सबसे ठुलो नाम चाहिँ छोटु।
पोखरा ट्रिपमा यार म पनि छुट्टो भयो नि त अब। भतिजका 62।
ल अब हाम्रो जन होइन, कबिन, यो हाम्रो नवीन सर चाहिँ फ्लाइटमा जानुहुन्छ है। हो, यसरी डिसिप्लिन हुनु पऱ्यो है सर। अलिकति तपाईँ र म मात्रै रहेछौँ क्या। अब केटाहरूलाई मतलब छैन। म त अघि नै म पनि मन नलागेर सबै रुम सफा गरिदिइसकेँ, चकाचक बनाइदिइसकेँ। सरले पनि यहाँ चकाचक बनाइसक्नुभयो। मेरो रुम मैले केटाहरूलाई मतलब छैन क्या, सब चकाचक बनाइदिएछु। अब यो मात्रै पटाउनु पाइछ मैले, यतातिरको सबै म्यानेजमेन्ट गरिसकेको छु। ल ल, हाम्रो धराने गाइजहरू चाहिँ सबै प्याकिङ भइसकेको छ, हाम्रो दाईहरूको, हाम्रो भाइहरूको होइन। आज दाई खास त झन्डा तपाईँले ब्याग प्याक गरेर तल झारेर मात्रै आज जानु भएन, जोनले भोलि कि भोलि भन्दै थियो।
होइन, पर्सि निकोर्सि पनि जाँदैन यिनीहरू।
है?
बसेको बसेको होइन, प्लानिङ रातभरि हुन्छ जाने भनेर।
जस्तो यत्रो दिन बसेर तपाईँ अझै रिप चाहिँ हुनुभयो होला, मजाले इन्टेक नपुगेर क्या।
अब यो एक महिना जति बस्दा करङ मात्रै, सिक्स प्याक त होइन कि।
त्यही त, दाईको दुख मान्छे केटाहरूले टिभी लाउला जस्तो छ होइन, एक चाक मात्रै हो दाई, पाँच चाक छ चाक खाने मान्छे।
सिक्स मिल खाने मान्छे अनि थ्री मिल पनि मरेर हुन्छ, त्यो पनि ओभर फास्ट क्या गर्ने वान मिलको लागि।
त्यही त, म पनि मोटाउँछ जस्तो लागेको थियो, म पनि नि करङै करङ होला जस्तो भएर आम्मा, यसलाई त कस्तो हिँड्छ दिएको।
कबिन हाङ्कुहरूको होइन।
हजुर दाइ।
सेड्युलमा हिँड्नु थाल्यो भने त थाहा हुन्छ नि।
हो नि त, हो।
अनि यिनीहरू किन निक्लेको रिपहरू हेर न, लिन किन भएको यस्तो रहेछ नि त।
खुवाइ खाँदै खाँदैन दोकानमा आएर। टाइममा खाँदैन, तर लास्ट हेन्सी लिएर चाहिँ।
तिमीहरू राम्रोसँगले घुम होइन।
हस् त।
4-5 दिनको लागि होइन?
हस् त, 3 दिन 4 दिन।
3 दिन मजाले घुम।
हिजो खास त बौद्ध घुम्न निस्किन चाहिँ प्लानिङ, खोइ कहाँदेखि पोखरा आयो, एक्कासी फोन गरेर।
हामी पनि जिमबाट हिजो आयौँ, मासु सासु बनायो, मासु खान नपाइकन निक्लिन्छौँ।
ठिकै छ।
तिमीहरूसँग डाइरेक्ट हाम्रो त्यहाँ हेड मात्रै भयो भने हामी बौद्ध आउने तिमीहरू भनेको नि त।
त्यही त दाइ। बौद्धमा बस्यौँ 1 घन्टा 1.5 घन्टा।
अब हाम्रो एउटा छ नि त कुहिरे।
हजुर, ए।
जानुपर्छ हो।
कुहिरेको अलिकति फरक छ।
भेट भयो।
रमाइलो भयो लास्टमा चाहिँ, इन्डिङ राम्रै भयो हाम्रो, सबैजना ग्यादरिङ भएपछि रमाइलो भइहाल्छ नि होइन। ल हामी 5 दिन 4-5 दिन पछि भेट्नुपर्छ है। ल दिवस है, 4-5 दिन पछि ल त। हस्, दामी घुम्ने हो।
जोन।
सबैतिर घुम्ने हो, सबैजना रेडी छ। म पनि अब ब्रस स्रस गरेर निस्किनु हाम्रो अर्को यो हो नि त, खुलाइहाल्छ त अब त यो टी सर्टले।
ए चिकन माल त बिर्सिरहेको।
के हो यो चाहिँ?
जाने के पोखरा गाइस।
ल उ यहाँ कसको त्यो गन्जी पनि छ त, ट्याङ्क टप? दिवस दाइ तपाईँको हो त्यो बाहिरको त्यो? ल है, पोखरा गाइस, ल है त है।
हामी चाहिँ धरान जान्छौँ।
हाम्रो
धराने गाइस नेभर डाइज टाइप हो।
हामी आइहाल्छौँ त 3 दिन पछि।
3 दिन दामी फन गर्नु ल।
ओभर वाइल्ड, खोइ के के गर्छ।
तपाईँहरूको आइटिनेरीमा जे होस् बन्जी जम्प देखेर चाहिँ मलाई पनि जानु मन थियो।
बन्जी जम्प त खोइ म त हान्दिनँ होला।
तर अब दालाई म छोड्न सक्दिनँ नि त।
दा फेरि।
दा मेरो मुटुको टुक्रा।
दाइ।
पोखरा जानु मन पर्छ तर पनि दा मेरो मुटुको टुक्रा हो।
तपाईँले डाइलग नहानेको यो पोखरा गइसकेको, तर जिन्दगीमा सँगै ट्राभल गर्दिनँ भन्ने मात्रै हो।
मुटुको टुक्रा त अब सुन न, परिवर्तन होला जस्तो क्या, हाम्रो मात्रै क्या, अर्को किसिमको रेडी नि त होइन, जे भनेर मानेको छिटो हिँड हो, लुगा प्याक गर हो। अब कबिनको स्थान त हाङ्गुले पो लिन्छ जस्तो लाग्छ।
लिइसक्यो अहिले होइन?
मैले म त अब म भइहाल्यो, कमिनेको स्थान त कसले लिनु सक्दैन यार, होइन त?
अँ, यो त जहिले
उसको लागि ओभर अल्छी हुनु पऱ्यो होइन, टाइपको क्या, गच्छा टाइपको।
ओभर अल्छी
ठिक छ,
सबै कुरा राम्रो छ कि आम्मामा अल्छी क्या।
अँ, कहिले हिजो नि मलाई क्याफे जाउँ भनेर रेडी बनाएर अनि सिरक ओढेर सुति पो राखेको छ त्यस्तो क्या, एक घन्टा जस्तो रुँगाएर। ल सबै सामानहरू चाहिँ बोकुमै। त्यो जनको त्यो लिभाइस जनको
फर्स्ट टाइम
कसले हेर्ने कि हेर्ने?
ऊ धदा
हिजो यसले 2 दिन अगाडि मागेको छ, अस्ति रुएर रहेछ।
ला अब यो देखेर म पनि भ्लग बनाइदिउँ क्या यतिकै क्या, सर्टमा क्या बाजेको देखेर क्या। म चाहिँ अब यतिकै क्या दाइ बाँच्नु न हौ एक त।
म त
होइन, दाइलाई चाहिँ मेरो टी ओभर मन पऱ्यो अरे।
के भयो?
ए होइन, होइन त फेरि भर्खर किनेको।
ल ल
नगर्नु न, एक्टिङ नगर्नु न, कस्तो पक्रियो।
ल, अहिले त चस्मा भेटेछ जस्तो तेरो।
होइन नि, यो कसको?
ओइ मासल, यो मेरो।
अरूको सामान लाने।
ओइ
यहाँ राखिरहेको।
अम्बो
सामान हेर्नु पऱ्यो यार, कहाँको कुरा कसरी केटाहरूले।
अम्बो यार, भएको एउटा चस्मा लाइफमा अलिकति सुहाउने चस्मा किनेको, यो त कबिनले लानु पो लागेको छ। धन्न मैले सोधेछु। अम्बो कबिनले के भएको, यो चस्मा त लाँदै हुन्छ, तेरो चस्मा भेटेछस् त भनेको त्यहीँ थियो अरे। सेम सेम खालको छ नि तिम्रो र मेरो।
मेरो अलिकति ठुलो छ फ्रेम,
तिम्रो अलिक महँगो, लिमिटलेस हो नि त, मेरो न्यु मी मात्रै हो।
तपाईँको चाहिँ न्यु।
अँ हो, न्यु म्यु के के हो? अँ, न्यु म्यु।
न्यु हो दाइ, न्यु म्यु र लिमिटलेस एउटै कम्पनी हो नि त।
अँ, न्यु म्यु र तर लिमिटलेस थोरै महँगो रहेछ, 300-400 टाइप्सको महँगो।
ए हो,
त्यसको बोक्रा पनि महँगो, ए फाल्टै क्या, बेग्ला बेग्लै हुने रहेछ, फरक फरक टाइप्स।
तर महँगो भए पनि मिचुलाई बाल
खोइ त अब घरमा होइन 70देखि 80 90 1 लाखसम्मको चस्मा छ नि त होइन?
हौ हौ भन्न भाइ।
के छु होइन, चस्मा 70 80 65 तिनवटा त त्यति गरेर होइन।
अँ जाने हो जाने,
तपाईँ यार जलिल गर्नु खोज्नुहुन्छ यत्रो जनताको अगाडि, हामी त गरिब हो।
एउटा एउटा गरेर खाऊँ न हो।
मिल्चुको कोट पो लाउनु पर्ला जस्तो छ पोखरा भयो।
मेरो कोट लानुहोस् ल ल जानु, लाउनै पऱ्यो है फेरि, यो ड्रेसअपमा जानु हुँदैन मिचुमा।
ला
अरे यो माइकल ज्याक्सनको सुहाएको चाहिँ छ है तर।
ओइ ओइ
मिजु र मेरो बाजी भइरहेछ नि त
के को माइकल ज्याक्सनको
होइन। योपालि वर्ल्ड कपमा पोर्चुगलले जित्यो भने मिजुले होल इयर लाउने अरे क्या पोर्चुगलको जर्सी, अनि मैले जित्यो भने चाहिँ मैले पनि एक महिना।
ए अँ भनेपछि ए तिमीले हार्यो भने चाहिँ अर्जेन्टिनाको जर्सी एक वर्ष जतातता जे जे स्पोर्ट्स खेल्नु पऱ्यो अर्जेन्टिनाको हो।
हजुर जर्सी लगाएर त्यही त्यही।
कसले हौ, कसले?
उसले अर्जेन्टिनाले यसपालि
पोर्चुगलले जित्छ,
ला यसको भयो नि, यो यसको राख्दौ ल, यो त्यहीँ राख्दौ, यसलाई देऊ न उता उसलाई देऊ।
जित्छ हौ योपालि, दामी छ क्या सेट।
फर्स्टमै छुट्यो क्या, क्वालिफाई त कसरी गर्छ तपाईँहरूले?
है ए अम्बो ल है त,
अम्बो पिएसजीले जितेको बिर्स्यो क्या अस्ति भर्खर, त्यहाँ तिन चारवटा प्लेयर बेच्दै।
पोर्चुगलकै छ सबै प्लेइङको।
Get out, get out, get out.
ल केटाहरूको सबै सामानहरू रेडी गर्दैछ हाल्नुलाई।
होइन, त्यो तिम्रो सामान उयो लान्छ क्या नवीनले फ्लाइटबाट
होइन त, यहाँ अट्छ नि मजाले। अट्दैन होला हौ त, मैले थाहा पाइसकेँ क्या त्यो।
अट्छ।
ए यसलाई पनि किस होला हौ, यसलाई।
भइरहेको छ, अस्ति खाइसकेँ मैले।
त्यो हामी त यहीँ बस भन्दैन त्यसले त काम गर्ने।
ए
म त
किस्यौ न त यसलाई पनि।
किन?
यसलाई पोखरा लानु न प्लिज दाइ, हो नि लाग्नु पर्छ।
यस्तै 2K है।
ल तपाईँ भन्नु
2K।
यस्तो टाइपको
पोखरा पोखरा
त्यो पनि लाउँदै गर्नु न।
होइन, एउटा दिनमा एउटा रातमा हो नि त।
ओ यता सुन न, तिमीलाई कसैलाई थाहा थिएन होला, बाजी खेलेको थियौँ नि हामी राति खेल्दाखेरि।
ए हो,
जस्तै जाने र नजाने पोखरामा उनीहरू जाँदैन दाइ होइन।
अँ
ए हो,
ल 2-2 हजार खेल्नु भनेको गयो भने चाहिँ जस्तै उसले मलाई 2K दिनु पर्ने छ क्या, म चाहिँ जान्छ
अँ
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 उसले जाँदैनमा क्या।
अँ
अँ दियो त अब हामी त गयौँ त होइन, गइसक्यो। अब त 2000 यसले दिइसक्यो त।
ल ल छोटो।
हारिस होइन।
पोखरा जाने।
यसलाई सम्झाउँछ।
उसको सुटकेस कुन हो?
मैले त अघि दिएँ नि फेरि यसलाई फेरि मैले हल्का खर्च दिएको।
ए हो।
यो पैसा यसलाई म धरानमा चुरोट
राम्रो छ हाङको।
किन हौ कबिनको सुटकेस?
50 रुपियाँ दिएर मेरो 10वटा चुरोट घाले पऱ्यो यार।
किन हौ कबिनको सुटकेस चाहिँ? आमा जाँदैन हौ।
दाइले कस्तो सेक्सी तरिकाले फकाइदिनु
होइन, पोखरा गयो भने फेरि दाले अघि डाइलग दिइसक्नु भएको छ होइन, जिन्दा गएर हिँड्दिनँ, ट्राभल हुँदैन सँगै भनेर।
लास्ट ट्राभल हो नि, गयो पनि नगयो पनि क्या।
दाइको डायलग सुन्नु न दाइ। दाइलाई कोलेस्ट्रोल पनि छ अरे, युरिक एसिड पनि छ, कहिले फाँक हुन्छ थाहा हुँदैन, यही हो अन्तिम ट्रिप। सबैजना जाउँ न त पोखरा, हामी हिँड्दै गऱ्यौँ पोखरा नेपालमा, अनि 2 दिन बसेर फर्क्यौँ।
हिँड्छौँ।
ल पोखरा।
पोखरा।
होइन होइन दाइ, यहाँ हामी
ला निस्क्यो त।
बिचमा एकछिन त्यहाँ थिच्नु पर्ने यो। सरी, यो यसको यो जाँदो रहेछ कि दाइको गाडी भरे प्रब्लम नहोस् भनेर क्या।
हो।
म होइन यो।
ला यो के भयो त, जाने हामीसँग?
महँगो पर्दैन।
निस्क्यो त।
म जान्छु दाइ धरान।
होइन।
होइन।
रमाइलो गरेर आइज।
दाइ।
ओइ लिएन त्यो।
ला। आयो भित्रै हाल्थ्यो।
जान्छ क्या भाइ पनि।
म गाडी निकाल्नु।
भाइ।
जान्छ जान्छ हामीसँग अब के भयो?
होइन दाइ, म जान्छु प्लिज दाइ, मेरो काम छ क्या धरानमा।
होइन। हामी छिटै त फर्किहाल्ने।
2 दिन हो, म्याक्समा 2 दिन।
तपाईँहरूले गेटअप पनि बोक्नु भएको छ, मैले केही बोकेको होइन आम्मा।
म किनिदिन्छु सबै। पोखरामा सब सपिङ गराउँछु।
जुत्ता ब्याग सब किनिदिन्छ।
सब किनिदिन्छु।
मेरो धरानमा काम छ क्या धेरै, कति धेरै काम छ, पर्खिरहेको छ। होइन कामको लागि।
के हो, मानेन त हौ।
यो भाइ हातमा लागेपछि त पोखरा जानै पर्छ।
छोडिदेऊ होला हौ, जान्दिउँ ल। ल सी you guys, धरानमा चाँडै भेटौँ है।
कहाँ हौ भाइ झोला बोकेर?
Sorry, मेरो दाइ, I'm so sorry दाइ।
म फर्स्ट साइड छु तर काठमाडौँमा छोड्नै मन छैन केटाहरूलाई।
ओ पोखरा पनि जानु मन थियो होला होइन, केही छैन, हामी चाँडै भेट्छौँ। ल अब हाम्रो केटाहरू चाहिँ बल्ल बल्ल कबिनको सुटकेस खादिसक्यो, अब चाहिँ फिक्स धरानतिर केटाहरू होइन। ल सबलाई अफर क्या।
निकालिदिउँ दाइ।
ल ल ल ल, होइन होइन, ठिक छ ठिक छ।
आज स्टिभ दाइले कक्कालाई इन्भाइट गरेको म्याच।
जान्छु पोखरा।
जान्छ होला कि दाइ?
के भयो त्यो त? अड्क्यो त।
के भयो? ल मेरो दाइ, ल दाइ, सी you see you धरानमा। ड्राइभ गर्ने तपाईँ कि जोन? ल ल ल, हुन्छ हुन्छ दाइ।
होइन दाइ, खाएरै हुन्छ नि। गेम जान्छ अरे दाइ। हो दाइ, जिस्केको होइन क्या, सिरियस भइसक्नु भयो।
होइन, तिम्रो लागि चाहिँ जतिखेर पनि दाइ भनौँ न।
जुनै टाइममा पनि।
तपाईँ मेरो गाडी राख्नु होइन, म बाइकमै हिँडिन्छु।
मिचुले त दिँदैन। अब मिचु जाउँ न भन्ने बित्तिकै भरे पानमारा जानुपर्ने हुन्छ होइन, कहाँ जानुपर्ने हुन्छ कि है दाइ?
ल जोन, ल सेफ ड्राइभ, ल राम्ररी कुदाउ।
ल हुन्छ दाइ।
चाँडै भेटौँ ल दाइ फेरि।
मिजु राम्रो घुम है।
हस् दाइ, इन्जोय गर्छु हजुर, अँ सबै अरे, सबै प्याकेज छ।
सबै गराउँछ।
हाम्रो केटाहरूलाई ल
सब गराउँछु केटाहरूलाई।
स्काइडाइभिङ एकजनालाई हान्छ भने एउटा मात्रै, एकजनालाई मात्रै क्या।
हामी पनि पोखरा टोली पनि रेडी भएर सामान ब्याग प्याक गरेर हामी पनि निस्किँदैछौँ। काठमाडौँ टोली भर्खरै निस्क्यो होइन।
एउटा मलाई पनि निकालिदिनु न।
छोटो पनि छोटोको पनि प्याक हुँदैछ। सक सक गडाम गुडुम। ल अब हामी पनि निस्क्यौँ। Let's go way to Pokhara. ल सामानहरू कता कता? Let's go guys. ल हाम्रो फेरि नयाँ यात्रा सुरु भयो, वे टु पोखरा।
कहाँ हामी ताप्लेजुङ अरे क्या।
ए होइन, हामी एक्कासी धरान जाने मान्छे, हिजोको हिजो एक्कासी प्लानिङ भयो। स्टिभलाई एकदम पोखरा जानु मन थियो, तर हामीलाई पनि मन त थियो, तर अनि यस्तो राम्रो अफर आउँदा त कहाँ छोड्नु, त्यो पनि आफ्नै दाजुभाइसँग होइन। केटा हो कि के हो? हो नि होइन। अब यत्रो निस्किसक्यौँ होइन,
अब यस्तो अब फेरि कहिले हो कहिले हेर्नु त।
अम्बो, फेरि अगाडि अत्रो गाडी आइदिएको।
कहिले हो कहिले हो क्या। अब बल्ल बल्ल मैले पनि छुट्टी मिलाएको, मैले खास 3 दिनदेखि 4 दिन मात्रै भनेको थिएँ। अब तर कहाँ अब फेरि उता धरान गएपछि त फेरि मेरो काममा छिरेपछि त म त कहीँ निस्किनै पाउँदिनँ क्या।
आउनु त यत्तिकै गएको।
अब निस्किँदा हल्का लु है त भनेर भाइलाई पनि फोकाइसकेँ मैले, जसलाई मेरो रिप्लेसमा हेर भनेको थिएँ मेरो जिम, उसलाई मैले भनिसकेको छु मेरो फेरि जिम कन्टिन्यू हेर्नुपर्ने भयो 3-4 दिन भनेर।
पोखरा ग्यास
ल thanks to निक भाइ, खगेनको बेस्ट हो। ल है हामी चाहिँ लाग्यो पोखरातिर होइन सबैजना। यहाँ मेरो सिरानी चाहिँ खगेन भइदिइरहेछ होइन, यता भतिजको सिरानी छोटे निस्किरहेको छ होला, जसरी निस्क्यो भने अब जस्तो सुकै आयो भने म हालिदिन्छु। ल यस्तो तरिकाले खुट्टालाई सिट राखेर तल खाली छ, त्यही भएर ढुक्कले यसरी स्टिच डिजाइन गर्छु।
ए उयसमा होइन, चितवनमा।
चितवनमा स्विमिङ पुल र जिमवाला होटल।
मेसी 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 ला
मेसी धन्य मेसी रोनाल्डो।
ला
गाडी लगाऊ, गाडी गाडी।
यहाँनिर छैन, नालीमा हालिदिउँ न।
यहाँ अलिक तल उतारिदिनु पर्छ, अलिक अप्ठ्यारो ठाउँमा क्या। अनि त्यसपछि चितवन 2 दिन होइन, ओ सुन न, चितवन 2 दिन, अनि त्यसपछि हामी फेरि लोकल गाडीमा हेटौडा होइन, हेटौडामा पनि स्विमिङ पुलवाला होटल,
धरान ओए हेटौडा। अनि
स्विमिङ पुल र जिमवाला होटल। अनि त्यहाँनिर चाहिँ हामी यताउति कहीँ डुल्दिनौँ, क्लबिङ मात्रै क्या, क्लबिङ, जस्ट क्लबिङ केटा हो, रमाइलो गर्नु, क्लबिङ गर्ने।
हेटौँडामा पनि गर्ने, हेटौँडामा कस्तो छ हेटौँडा पर्ने?
मेसी मेसी
कबिन पोखरामा बेच्नुहुन्छ बरु।
पोखरामा त झन् एभ्री डे अब हामी जाने बित्तिकै क्लबिङ हो, फेरि जाने बित्तिकै क्लबिङ, तर प्रोटेक्सन चाहिँ केटाहरूले दिनु पर्यो मलाई है।
100।
टाइट भेस्ट लगाएर
1 2 3 सबैसँगै।
फेरि एउटा रुल्समा मात्रै रहिला हुन्छ क्या, सबले अर्जेन्टिनाको जर्सी लगाएर जाने,
कहाँ छ अर्जेन्टिनाको जर्सी त?
अर्जेन्टिनाको टी सर्ट लाउने, तर पेन्टभित्र टकिन क्या। त्यसपछि त म चाहिँ नाच्दिनँ कि केटाहरू नाच्दैन, केटाहरूको खुसीमै मेरो खुसी हो। पोखरा टु चितवन, हेटौडा,
हेटौडा टु बेल्टार।
चतरा पनि अरे क्या, त्यसपछि पटनाली अरे, अनि सिधै धरान, त्यसपछि डेन्जर हसल गर्ने है, Gym SIM गर्ने,
Yes. Danger workout. Yes.
कामसाम
That's it.
Gym SIM पनि होइन, मतलब श्रमदान गर्नु पो झन् क्या हो यार है।
यही जर्सी लाएर
यो जर्सी लगाएर त श्रमदान हुँदैन नि। ल 3टा तारा छ क्या यसमा है,
ए ए ल ल
चारवटा बनिँदैछ।
चारवटा बनिँदैछ अब झारे,
गाह्रै छ चारवटा त
पोखरामा भेट्छ।
गाह्रो छ।
गाह्रो।
भएन भने, भएन भने
हाँ के चारवटा भयो भने कहाँ हुँदैन, 100 हुँदैन,
हुन्छ। ए थाहा नै छैन,
यो अघि भर्खर मलाई यो त्यहाँनिर अर्को।
थाहा छ मलाई।
एउटा त्यो बेन्चमा बस्ने प्लेयरै काफी छ क्या अरूको लागि।
ला अब अर्को एउटा तारा चाहिँ पोर्चुगलकोमा आउँछ, अब त्यो चारवटा एउटा हुन्छ।
अर्जेन्टिनाको, पोर्चुगलको त नि यो संसार रन्जेलसँग पनि तारा आउँदैन क्या, यो संसार रन्जेलसँग पनि तारा आउँदैन पोर्चुगलको,
ओए यो त डेन्जर आयो, यो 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 वर्ष आउँछ
साँच्ची हो।
तारा आउँछ है, तर यो पालि पोर्चुगलले जित्छ। लाइक अब त्यस्तो अफेन्स चाहिँ नहुनु, तर I love Ronaldo, त्यही भएर म पोर्चुगललाई सपोर्ट गर्छु। खै कुन ठाउँ हो यो? खै 2 करोडको होटेल भन्छ गुरुजीले होइन। आयो आयो गाइस, फर्स्ट स्टपै यहीँ हो।
बिहान हल्का ओट्स र ब्रेडदेखि केही खाएको थिएन, अब यहीँ हो डाइरेक्ट खाना। कति बज्यो घडी? 6 बज्ने बेला। सुत्दा सुत्दा ओड्डी भयो यार, गर्मी त्यस्तै। गाइस आयो आयो। यहाँदेखि यो के हो, त्रिशुली त्रिशुली जस्तो लाग्यो त। पानी त लास्ट धमिलो रहेछ यार बाढी आएर। ल अब यहाँ हाम्रो फर्स्ट स्टप हो, यहाँ मजाले खाना खाएर डाइरेक्ट पोखरा, त्यसपछि केहीमा स्टप नगरिकन। ल सी you guys, पोखरामा भेट्नुपर्छ सबैजना। है आयो हाम्रो खाना। तिमी चाहिँ किन भेज हो एक्कासी? ओड्डी भयो है?
यहाँतिरको मासु मलाई
हाँ?
अलि बाटोतिरको मासु पनि बुझ्दैन क्या।
ए त्यस्तो हो। ल ए ल हाम्रो आजको बल्ल बल्ल लन्च बल्ल हुँदैछ है। बिहान एउटा रोटी खाएर हिँडेको, रोटी यस्तो त ब्रेड स्रेड मात्रै खाएर।
कता दाइ तपाईँको आएन?
खोइ त चिकन चाहिँ आएको छैन कि के हो? हो नि, एउटा मेरो चिकन आएको छैन है। ल ल चिसो पानी ल्याइदेऊ। मेरो चिकन पनि आइपुग्यो। अब भोक लागिरहेछ, मिठै हुन्छ होला होइन? मान्छेलाई सबैभन्दा के अरे मिठो खाना भनेको कहिले लाग्छ भने मान्छेलाई भोक लागेको बेला क्या, भोक मिठो हो खाना।
नहाल नहाल। म त आउँदिनँ क्या अहिले।
लास्ट भोक लागिरहेछ, अब मिठै भयो।
के भन्छ भतिजो, ब्याम्बो चबाउने बेलै आउँछ।
स्वाद भन्दा पनि भोक मिठो हुन्छ क्या मान्छेलाई। अब भोकाको मान्छेलाई जे दिँदा पनि मिठो। ठिक छ, मिठै छ होइन? के छ सुभाष? सुभाष मिठो लाग्यो?
के
तर भोक मिठो हो क्या लास्टमा गएर, भोक लागेपछि जे पनि मिठो लाग्छ होइन? ल फाइनली छोटेसँग 2 वर्षपछि पोखरा होइन?
दुई भयो हामी सँगै आएको।
2 कि 3 भयो? 23 कि 24 हो?
ला त्यो मुस्ताङ पछि त हामी सँगै यही टाइम होला है।
छैन नि, यही टाइम यहाँ ब्याक टु ब्याक चाहिँ खगेनसँग हो क्या।
ए
ल यहाँ सुत्दै सुत्दै यसरी सुत्दै सुत्दै यसरी सुत्दै सुत्दै पोखरा आइपुगेँ।
सबैजनाले ताली बजा।
ल लास्ट टाइम आउँदा पनि हामी होटल माउन्टेन टपमा बसेका थियौँ। आज पनि यहीँ, यो आज अरे यो वर्ष पनि यहीँ है, लास्ट इयर पनि यहीँ। ल ल ल उठो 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 गाइस, उठो उठो।
ल
ल चेयर्स एभ्रीवान, चेयर्स।
सेवा है सेवा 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 धराने गाइजहरू सेवा सेवा घर घर घर।
ल धराने गाइस, हामी
अनि पानी हो हजुर? पानी मात्रै खानुभयो हजुर?
दामी छ है यहाँको, वान अफ the best.
नै प्राइभेसीमा बिजीहरू, सो त्यतिकै आइरहेको
के भन्छ यो चिउरा सिकुटी। यो सिकुटी चाहिँ के को हो
You guys Filipino अरे? No, we are
थाहा छैन, तर मिठो छ यो चाहिँ।
We are Thailand, my
try गर गाइस, Try गर, ट्राई गर,
Thailand. टाइ हो।
दामी छ यो भुटेको चिउरा। माउन्टेन टपको चाहिँ यो टप, स्पेसल टप हो यो।
सही हावा दामी भनेपछि हानिदिउँ न।
लास्ट इयर खाएको थिएँ, त्यसपछि आएको दामी हो।
Thank you मेरो भाइ, टु गुड है।
ए खान।
यो अगाडि भयो भने चाहिँ चपाएर चपाएको गर्नु मन लाग्छ क्या।
भुटेको चिउरा र सुकुटीको कम्बो छ माउन्टेन टपमा, दामी।
दाइको बाटो छ नि।
तिम्रो हुन्छ त मेरो भाइ, सबर गर न।
दामी।
सिकुटी चाहिँ है।
यसलाई ओभर मिस गरिरहेको थिएँ यार मैले।
त्यो साइड
बनाइदिइहाल्छु।
ल कमान,
हामी हिजो भेटेको थियौँ क्या।
तर लास्ट
ठिक छ।
हाम्रो हाँगु दाइलाई नि हेरौँ न, समीर भाइ हाँगु भाइ तपाईँ छैन, धरान पुग्नु आँटिसक्यो।
यो त कस्तो सुतेको नानी पनि
यस्तो नानीहरू जस्तो सुतेको
निन्द्रा लाग्छ त के हुन्छ यस्तो हो क्या?
हुन्छ नि त, 5-6 महिनाको नानीहरू हो नि त, पुगुक पुगुक सुत्ने त्यस्तै क्या यो त।
के हो थाहा छ मलाई चाहिँ त्यो गाडीमा यस्तो यस्तो गर्दा त्यो कोक्रोमा सुतेको जस्तो लाग्छ कि अनि
कमान, मलाई पनि एउटा
पोखरा कहाँनिर दाइ?
सुतिदिन्छु क्या।
Pokhara we are at mountain top.
पहिल्यैदेखि बानी हो नि त।
त्यो त्यस्तो छ भनौँ न।
मैले
आमामा टोलीहरू
ल सुरु भयो हाम्रो यो
त्यो खिच्नै पऱ्यो म त फेरि यो पनि फेरि म पनि फेरि भिडियो मात्रै खिच्ने, ब्लग नबनाउने मान्छे पऱ्यो फेरि।
रुबिन सरजी।
होइन हौ केटाहरू, अन्डा त बिहान बिहान खाएको जस्तो लाग्थ्यो। धरानमा के हो, राति राति खान्छ क्या अन्डा केटो?
अब जहाँ गए पनि अब
रोज खाऊ अन्डे। गाह्रो गाह्रो।
सन्डे हो या मन्डे, रोज खाऊ अन्डे।
नुन ल्याउनु नुन।
ठिक छ।
ए खै त अनुहार नै देखे।
धरानमा हुँदा चाहिँ क्या अन्डा उलुक उलुक भएको थियो। काठमाडौँ आएर 4-5 दिन अन्डा नखाएको, हामीलाई एकदम मिस भएर अन्डा।
पैसा हालिदिन्छु।
आज चाहिँ टेस्ट पनि मिठो आएर छ अन्डाको।
नेट अलिक उयो भइरहेको छ। तर
शशाङ्क भएको हौ। हिजो भेटेनौ तिमीले?
अब कसरी भन्नु को हो भनेर।
ए हाम्रो खाना आइपुग्यो। ए हाम्रो भाइ त पुरानो भाइ नै रहेछ, स्टिल लास्ट इयर आउँदा पनि थियो होइन?
हजुर।
हो भाइलाई भेटेको। ल हो, यहाँको खाना चाहिँ एकदम मिठो लाग्छ। लास्ट टाइम पनि यहाँ आएर खाएको थियौँ। यो खाना देख्नु बित्तिकै मलाई एकजना मेरो एकदम प्यारो सर, मेरो साथीको याद आयो, हाम्रो गुरुङ धावा। उहाँले चाहिँ यहाँको खाना एकदम मन पराउनुहुन्थ्यो। खाजाको साटो पनि खाना होइन, खाजा ब्रेकफास्ट लन्च जेमा पनि धावाजीले चाहिँ 3 चोटि खाना खाएको थियो क्या यहाँ। अनि तर अहिले चाहिँ अलिकति कन्ट्रोल गर्नुहुँदैछ खाना।
धावाजीको लागि हो त्यो?
अँ धावाजीलाई यही भ्लगदेखि नै हाम्रो भेडेसुल्टीबाट हामी नेक्स्ट इयर आउँछौँ। ए नेक्स्ट इयर होइन, यो नोभेम्बरमा भयो भने आउँछौँ है। धावाजीले मिस गरिरहनु भएको होला यहाँको चटपटे ए सिकुटी र चिउरा अनि यो खाना चाहिँ।
खाऊ है मेरो भाइ।
मेरो चाहिँ एभ्रिडे चिट डे नै भइरहेछ क्या।
ठिक छ नि भाइ।
अब यहाँ पनि सुँगुरकै मासु अब फेरि।
धरानेहरूलाई फेरि पोर्कै चाहिने जता
हो, पर्क चाहिँ नखाने भनेर सोचेको, तर अब बाहिर आएपछि त खानु खाइदियो, केही छैन।
भोलि केटाहरूलाई कुकर मोमो।
के?
कुकर मोमो।
कुकर मोमो यहाँको? त्यो त मैले लास्ट टाइम खा चल्दैन।
पछि चल्दैन है। के के हुन्छ कुकर मोमो?
चिकन र
चिकनको।
दामी छ खाना, मिठो छ यहाँ खाना।
सर आउनु न।
ट्राई गर, ट्राई गर।
अहिले 2 करोडको होटल बनेको भन्दा 10x।
त्यही त आम्मा, 2 करोडको होटलमा भनेर छिरायो, यस्तो नमिठो खाना क्या अहिलेको।
कता तपाईँले 2 करोड भनेर नि।
त्यो जे पाए त्यही बोल्दो रहेछ यार।
2 करोडमा 1.5 करोड चाहिँ त्यसको टोइलेटमा खर्च गर्छ।
अँ, मैले पनि त्यही भनेको।
बाहिर एक करोडको लागि।
होइन, त्यही थियो नि त अलिक राम्रो।
राम्रो त्यही टोइलेट मात्रै हो।
होइन दाइ? अनि त्यो टोइलेटमा हल्का केटाहरूले 1.5 करोडको टोइलेटलाई युटिलाइज।
ठिक छ खगु, दामी छ यहाँ खाना। ल गाइस, हाम्रो फर्स्ट नाइट माउन्टेन टपमा। ल है, हाम्रो अब आजको डिनर यो दामी छ तर।
अनि लाइक भन्नु।